दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक लेखक कार्ल विक्रम थापासँग संवाद गर्नेछौँ। सरकारको 100 दिन पुगेको छ। अब 100 दिनको चाहिँ नि यो सन्दर्भमा सरकारले पनि आफ्नो चाहिँ नि सुशासनको पाटोमा, कार्य सम्पादनको पाटोमा चाहिँ नि आफ्ना मुद्दाहरू सार्वजनिक गरिरहेको छ। विज्ञहरू के भन्छन् त, 100 दिनमा चाहिँ सरकारका सङ्केतहरू, काम गरेका चाहिँ नि लहरहरू कस्ता देखिए त? शिक्षा क्षेत्रमा, जलविद्युत, कृषि क्षेत्रमा लगायत समग्र चाहिँ सरकारका मन्त्रालयको काम कस्तो रह्यो त? आजका अतिथिलाई हामी सोध्नेछौँ। केही आलोचना प्रश्नहरू पनि उठेका छन्। अब प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीको संवाद सुन्ने हो भने त सरकारको 100 दिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कसरी पक्राउ गर्ने भन्ने मात्रै केन्द्रित भयो भन्ने उहाँहरूको आरोप छ। र कसैले भनेका छन् अधिनायकवाद हुन थाल्यो सरकार, र केही व्यक्तिले भनेका छन् र सरकारको आफ्नो दाबी, सरकारले उल्लेखनीय काम गर्न सफल भएको छ सुशासनको पाटोमा। सरकारका संयन्त्रहरूलाई चाहिँ नि सुशासनबद्ध गर्नको लागि चाहिँ सरकारले महत्त्वपूर्ण काम गर्यो किसानको क्षेत्रमा, र एक खालको विशेष गरी चाहिँ सेवा प्रवाहमा, सुशासनमा हामी सफल भएका छौँ भन्ने चाहिँ सरकारको दाबी छ र धेरैले प्रशंसा पनि गरेका छन्। तर आजका अतिथि चाहिँ के भन्नुहुन्छ त, सरकारका यी 100 दिन कसरी बिते त? सरकार कति सफल भयो, कान्द्रे कान्द्रे चुक्यो, अब सरकारले चाहिँ कसरी अगाडि बढ्नुपर्छ लगायत हामी पुराना पार्टीहरूको पाटोमा पनि केही संवाद प्रश्न उठाउनेछौँ। उहाँहरूले उठाएका प्रश्नको बारेमा पनि हामी आज प्रश्न उठाउनेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक लेखक कार्ल विक्रम थापालाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ। सरकार 100 दिन पुगेको छ। प्रत्येक सरकारको 100 दिनको समीक्षा बहस हुन्छ, स्वयं सरकारले गर्छ। तपाईँले व्याख्या गर्दै गर्दाखेरि यो सरकार सफल भन्दा नि तपाईँले यो सरस्वती 100 दिन हेर्दाखेरि सरकारका गतिविधि कसरी हेरिराख्नु भएको छ तपाईँले?
सरकार अहिलेको तत्कालीन सरकारको कुरा गर्नुभएकै पक्कै होला तपाईँले, हैन? यो सरकार र विगत सरकारको विषयमा यदि ट्याली गर्न खोज्नु भएको हो भने पनि विगतको सरकारले गरेको काम र अहिलेको सरकारले गरेको काममा केही त्यस्तो तात्विक भिन्नता मैले देखेको छैन, हैन? तपाईँलाई लाग्ला सरकारले साझा बसको चाहिँ हरियोलाई चाहिँ निलो बनाएर चाहिँ केही परिवर्तन गर्यो भन्ने लाग्ला तपाईँलाई। लाग्ला दुई चार थान भ्रष्टाचारीहरूलाई चाहिँ समातेर चाहिँ तपाईँको लगेर चाहिँ जेल पुर्यायो अथवा चाहिँ त्यहाँ ट्रायल गरायो भन्ने कुरामा चाहिँ परिवर्तन गरेका कुराहरू लाग्ला। मुख्य कुरो त्यो होइन। मुख्य कुरो जनताको जीवनमा के परिवर्तन आयो, जनताको जीवनमा परिवर्तन आउने गरी के त्यस्ता चाहिँ अर्थमन्त्रीले चाहिँ जेठ 15 गते चाहिँ बजेट पेश गर्दाखेरि कार्यक्रमहरू पेश गर्नुभयो। सरकारको मुख्य मेरुदण्ड भनेको त
अर्थ आर्थिक पाटो
बजेट नै हो, हैन? बजेटमा त्यस्तो के आयो, किसानको लागि के आयो, प्याकेज के आयो किसानको लागि, हैन? अझ त्योभन्दा अगाडि गएर हेर्ने हो भनेदेखि तपाईँको सुकुम्बासीहरूलाई चाहिँ लखेट्दै गर्दा अथवा सुकुम्बासीहरूलाई विस्थापन गर्दै गर्दा, हैन, उहाँहरूको लागि के चाहिँ त्यस्तो चाहिँ राम्रो चाहिँ प्याकेज चाहिँ तपाईँको चाहिँ ल्याउनु भयो र चाहिँ त्यो चाहिँ कार्यक्रम सञ्चालन गरेर उहाँहरूलाई चाहिँ विस्थापित गर्नुभयो, त्यो पनि त 100 दिनभित्रै पर्यो, हैन? 100 दिनभित्रको नि अझ पहिलो दोस्रो तेस्रो भित्र पार्नु भएको छ त्यसलाई, हैन? यसको मतलब आम नागरिकको सरकार हो भन्ने कुरामै यहाँनिर सरकार चुकिसक्यो। सरकार कसको?
तपाईँले प्रश्न पार्नु पर्ला नि त आज त।
हैन? सरकार कसको? नागरिकको हुनुपर्ने, तर भइदियो कसको भन्नुहुन्छ भने दलाल पुँजीपतिहरूको, हैन? उहाँहरूले कसलाई सेवा गर्न गइराख्नु भएको छ भने दलाल पुँजीपति वर्गहरूलाई सेवा गर्न गइराख्नु भएको छ,
उहाँहरूले त लखेट्ने पक्राउ गर्ने चाहिँ अभियान सरकारले चलाएको छैन,
चलाउनु भएको छ। केही चाहिँ तपाईँको चाहिँ नि लखेट्ने, आफ्नो आफ्नो उपरमा चित्त नबुझेका मानिस वा चाहिँ केही देखावटी रूपमा चाहिँ तयार गर्नुको लागि उहाँहरूले पक्राउ गर्नुभएको छ। जस्तो केपी शर्मा ओलीलाई पक्राउ गर्नुभयो, हैन? त्यहाँ कानुनी आधारहरू पुगेनन् होला, उहाँ छुट्नुभयो।
छोड्नुभयो।
अहिले विष्णु पौडेलजी चाहिँ पक्राउ पर्नु भएको छ, कानुनी आधार अलि बलियो होला, छुट्न हिरासतमा हुनुहुन्छ।
हिरासतमा हुनुहुन्छ।
यो त तपाईँ चाहिँ कानुनी के अरे फेनामेनाको चाहिँ एउटा चाहिँ पार्ट होला नि त।
तपाईँले विभेद गर्नुभयो भन्ने कुरा चाहिँ तपाईँको संवाद हुन्छ, कसरी यसलाई आधार मान्ने त? विभेद कसरी भयो त?
विभेद भयो भन्ने कुरामा सबभन्दा पहिला मैले यो जुन सिस्टम जुन छ, म यो सिस्टमकै खिलाफमा हो है। यो जुन चाहिँ
होइन, तपाईँले अहिले घटनाक्रमलाई बुझेर चाहिँ नि सरकारका मान्छेलाई छोडे कि भन्ने संवादले त तपाईँले यो संवाद गर्नुभयो हो कि एमाले प्रति चाहिँ नि कटाक्ष भनौँ, प्रहार भनौँ लगायत अन्य नेताहरूप्रति आफ्नोलाई जोगाइ भन्ने भाष्य हो नि तपाईँले यो व्याख्या गर्दा गर्दाखेरि त यसलाई कसरी आधार मान्नु तपाईँले?
एकदम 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 ए अब यसलाई आधार हेर्नको लागि चाहिँ हामी अलिकता अगाडि जानुपर्ने हुन्छ। नेपालमा कम्युनिस्टहरूको पृष्ठभूमि राम्रो भइरहेको परिस्थितिमा दुई तिहाई बहुमत त त्यो बेलामा पनि झन्डै झन्डै दुई तिहाई बहुमत अहिले रासोपाले लिएर आएको जत्तिकै चाहिँ तपाईँ चाहिँ बहुमत त नागरिकले दिएकै हुन् नि, होइन र? त त्यो अवस्थामा कम्युनिस्टहरूले त्यो चिजलाई पचाउन सकेनन्, एक आपसमा चाहिँ लडेर आफै आफै लडेर चाहिँ मरे भन्दा पनि हुन्छ, होइन? दोस्रो परिस्थितिमा तपाईँले हेर्नुभयो भनेदेखि अहिले रासोपाले पनि चाहिँ त्यही दुई तिहाईको हाराहारीमा जुन बहुमत लिएर आएको छ, त शासन गर्ने पद्धति त नागरिकलाई चाहिँ सुशासन दिन्छु भनेर आएको होला नि। जेनजी मुभमेन्टको चाहिँ नि वास्तविक चाहिँ मनसाय त
सुशासन पहिलो चाहना हो जनताको।
सुशासन, पहिलो सुशासन अगाडिकाले गर्न सकेनन्, होइन? अब हामी गर्छौँ भनेर आउनुभयो हो नि त उहाँहरू, होइन? अब हामी आएर गर्छौँ भनेर भन्दै गर्दाखेरि उहाँहरूले गरेका 1 2 3 मा तपाईँलाई मैले गनाउनु पर्दाखेरि के हरियो साझा बसलाई रङ परिवर्तन गरेर निलो बनाउने परिवर्तन हो उहाँहरूको,
अब निःशुल्क महिलाहरूलाई त त्यो संवाद आएको छ नि त, सुरुवात भएको छैन, अब चाहिँ निःशुल्क हुन्छ।
होइन? एउटा त्यो होइन। ल, महिलाहरूलाई निःशुल्क हुन्छ भनेर भन्ने कुरामा पनि प्राकृतिक न्यायको सिद्धान्त विपरीत जान पाइन्छ। सदा सर्वदा घरमा महिला र पुरुष चाहिँ घरदेखि लिएर हरेक ठाउँमा महिला र पुरुष भनेको चाहिँ तपाईँ चाहिँ एक ठाउँमा बस्ने प्राणी हो, एउटा कुरा। दोस्रो कुरो, यो कुरो भनेको त पुरातनवादी यो चाहिँ नि युरोपका चाहिँ पोपहरूले गर्ने काम चाहिँ यो चाहिँ धेरै हामी पछाडितिर फर्किँदैछौँ। हामी कहाँ चाहिँ तपाईँको चाहिँ यो महिला र पुरुषलाई अलग गर्ने अवधारणा त सबभन्दा पहिला चाहिँ यो सेन्ट जेभियर्सहरूले लिएर आएको हो। तपाईँलाई थाहा होला, सेन्ट मेरिज भन्ने एउटा छुट्टै खोलियो, सेन्ट जेभियर्स भन्ने एउटा छुट्टै खोलियो, होइन?
यहाँ पनि छन्।
महिलाले पुरुषलाई बुझ्नुपर्छ, पुरुषले महिलालाई बुझ्नुपर्छ, न कि महिला महिला मात्रै भएर पनि पुरुषलाई बुझ्न सकिँदैन, पुरुष पुरुष मात्रै भएर पनि महिलालाई बुझ्न सकिँदैन। महिला र पुरुष एक ठाउँमा आएन भने यो संसारको सृष्टि नै डामाडोल हुन्छ। भनेपछि के समाजलाई चाहिँ त्यस किसिमले चाहिँ विखण्डन गर्दै लैजाने हो र महिला र पुरुषको बिचमा एउटा छुट्टै किसिमको द्वन्द्वात्मक स्थिति सिर्जना गर्ने हो र? होइन नि। महिला र पुरुषलाई त्यहाँभित्र केही दण्डनीय कार्यहरू हुन्छन् भने त्यो ठाउँमा महिला प्रहरीहरू खटाउने होला, होइन? त्यस किसिमको चाहिँ नि तल्लो स्तरदेखि प्राथमिक तहको चाहिँ स्तरदेखि चाहिँ नि सामाजिक चेतना चाहिँ जागृत हुने किसिमको शिक्षाहरू चाहिँ दिएर चाहिँ अगाडि बढ्ने होला, होइन? तपाईँ चाहिँ एकैचोटि चाहिँ नि महिलाहरूको लागि बस, म त ठुलो ठुलो हेर, तपाईँ हामी पुरुष भएको नाताले महिलाको बस आयो, अब हामी यसमा चढ्नु हुँदैन भन्ने चाहिँ मनसा लिएर हामी ठुलो ठुलो हेरेर एकदमै गलत अभ्यास हो।
यो गलत अभ्यास हो। त्यसो भए
एकदम चाहिँ यो चाहिँ 15औं शताब्दीतिर चाहिँ फर्कने एउटा अभ्यास भइरहेको छ।
तपाईँलाई सोधिहालेँ, तपाईँ त विज्ञ हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, अहिले यो जुन रङ छ रङलाई पनि लिएर चाहिँ सामाजिक सञ्जाल तातिरहेको छ, यसलाई कसरी बुझ्ने?
अब यसलाई पनि चाहिँ तपाईँलाई म के भनौँ भनेर भन्दाखेरि परिवर्तन गर्न आएको रे, रङमा परिवर्तन गर्न आउनुभयो हो त भने नि मैले मेरो प्रश्न यति नै हो कि यो चाहिँ रङमा परिवर्तन गर्न आउनुभएको भने शुभकामना छ उहाँहरूलाई, होइन? उहाँले रङमा परिवर्तन गर्नुहुन्छ, जनताले कुरा बुझ्छन्। अब ए उहाँहरू त रङमा मात्रै परिवर्तन गर्न आउनुभएको रहेछ, समाज परिवर्तन गर्न आउनुभएको त कतै होइन रहेछ।
यो प्रश्न तपाईँलाई म सोध्ने पाटोमा त थिएन। सामाजिक सञ्जालमा एक खालको चाहिँ नि दोहोरी नै चलिरहेछ, उहाँको पार्टीसँग जोडेर भनौँ या पुरानै साझा बससँग चाहिँ जोडेर चाहिँ पनि बहस चलिरहेको छ। एक थरले भन्दैछन् पुरानै साझाको चाहिँ जुन ग्रिन कलर थियो, हरियो रङ थियो, त्यही भएको भए के फरक हुन्थ्यो भन्ने पनि संवाद छन् लगायत। यो संवादहरू तपाईँले सोध्या मात्रै मैले यो प्रश्न।
यो मलाई त वास्तवमा भन्नुहुन्छ भनेदेखि मलाई ऐतिहासिक रूपमा हेर्ने हो भनेदेखि त्यो हरियो कलरलाई किन चलाइरहनु पर्यो र एउटा कुरा, होइन? ल त्यसलाई चाहिँ अब रङ फेरिदिनु भयो उहाँहरूले, केही तात्विक भिन्नता राख्दैन, फेरिदिनु भयो, निलो रङ राम्रो छ, आकाशको चाहिँ रङ त्यो गर्न आएको चाहिँ के?
राष्ट्रको पार्टीसँग जोड्यो नि त, फेरि संवाद त यहाँनिर चल्यो नि त। उहाँहरूको निलो क्रान्ति हो, निलो चाहिँ नि उहाँको पार्टीको कलर भनेर चाहिँ संवाद चल्न थाल्यो नि त।
ठिक छ। त्यही भएर उहाँहरूको चाहिँ बौद्धिक धरातल कहाँ रहेछ, कहाँ पुगेर चाहिँ अड्किएको रहेछ भन्ने कुरा त देखियो नि त। त्यसबाट देखिन्छ कि बौद्धिक धरातल के हो। बौद्धिक धरातल
तपाईँलाई बढी थाहा होला उहाँहरूको चाहिँ चाहना के हो
उहाँहरूको चाहना त्यहाँभन्दा माथि उठ्न सक्ने स्तर नै होइन।
भन्नाले
बौद्धिक धरातल रङमा गएर सिद्धियो। अब आफ्नो पार्टीले निलो रङ अपनाएको छ भनेपछि अब यो देशलाई नै चाहिँ निलो रङ बनाइदिएपछि सायद अर्कोचोटि 2/3 मात्रै होइन, एक सिट मात्रै विपक्ष हुन्छ होला, बाँकी सबै हाम्रोमा चाहिँ आउँछन् भन्ने पनि होला। उहाँहरूको एउटा चाहिँ मनोविज्ञान त्यतातिर गएर अड्केको होला। हामीले त त्यो खोजेको होइन, हामीले यो दृष्टिकोण त हेरेको होइन।
यसमा किन रोकिनु भयो त्यसो भए उहाँहरू?
हामीले हेरेको दृष्टिकोण त के हो त भन्दाखेरि तपाईँको चाहिँ प्राकृतिक न्यायको सिद्धान्त स्थापित होस्,
अर्को पाटो ठिकै छ, यो पाटो त एउटा पाटो थियो, तपाईँले अघि भनिहाल्नुभयो भ्रष्टाचारी पक्राउ गर्ने, बिचौलियालाई पक्राउ गर्ने काममा पनि विभेद भएको छ भन्नुभयो नि तपाईँले।
होइन, एउटा पाटो थियो। एकदम एकदम।
यसको आधार के हो भने तपाईँलाई मैले अघि पनि सोधेको थिएँ, यसलाई प्रश्न पार्दिनँ भने त्यसपछि यसकै अर्को पाटोमा कुरा गर्छौँ हामी।
अब यसको आधार चाहिँ केही न केही काम गरेर त देखाउनु पर्यो, यो गर्छु र ऊ गर्छु भनेर आउनु भएको छ उहाँहरू, होइन। तपाईँलाई मैले बताउँ, महेन्द्रको पालामा 2017 सालमा जब चाहिँ विश्वेश्वर प्रसाद कोइरालालाई चाहिँ गिरफ्तार गरिँदै थियो, होइन, विश्वेश्वर प्रसाद कोइरालालाई जे आरोप लगाएर चाहिँ गिरफ्तार गरियो, जेल हालियो, होइन, तत्कालीन अवस्थामा नागरिकहरू चुप भएर बसेको अवस्था देखिन्छ, होइन।
गिरफ्तार गरियो,
अहिले पनि त्यस्तै अवस्था हो, होइन। अहिले पनि होला ओलीजीले भ्रष्टाचार गर्नुभयो होला, प्रमाणित गर्नुहोस्, हाल्नुहोस्, त्यो त हुन सकेको छैन। त्यो के हो त? त्यो विभेद होइन। जति दिन पनि उहाँ थुनिनु भयो त्यसको क्षतिपूर्ति कसले दिने? जति दिन पनि उहाँ थुनिनु भयो, होइन, प्रमाण भेटिएन त त्यसको क्षतिपूर्ति त दिनुपर्ने होला नि त।
प्रमाण भेटिएन। त्यसो केपी शर्मा ओलीले भनेको कुरो ठिकै हो, 100 दिन सरकारले केपी शर्मा ओलीलाई कसरी पक्राउ गर्ने भन्ने मात्रै केन्द्रित भयो सरकार।
त्यही त नीतिगत रूपमा आफूसँग चाहिँ केही एजेन्डा नभएपछि, होइन, तपाईँको चाहिँ डक्ट्राइन नभएपछि, डक्ट्राइन छैन उहाँहरूसँग, डक्ट्राइन भन्ने चिजै छैन। मैले पटक पटक यो इन्टरभ्यूहरूमा मैले एकदम एकदम सिद्धान्त छैन कि उहाँहरूसँग।
सिद्धान्तविहीन पार्टी रासोपा तपाईँको
तपाईँले हेर्नुहोस्, रवि लामिछानेजीको हो, तपाईँले केपी ओली भनेर नाम लिइसकेपछि मैले पनि रवि लामिछाने भनेर नाम लिन म बाध्य भएँ। रवि लामिछानेजीको मुद्दाहरू फिर्ता हुन्छ, होइन त, अहिले आएर।
अहिले आएर
अब म तपाईँलाई केपी ओलीसँग लगेर त्यही त विगत प्रतिशोध सबैले भन्ने त्यही नै हो।
प्रतिशोध भन्दैछन् उहाँहरूले, विगत प्रतिशोध गरे,
भोलि म सत्तामा पुगेँ भनेदेखि मलाई तपाईँ मन पर्यो भनेदेखि तपाईँको मुद्दा मैले पनि फिर्ता लिने हो।
भाषा एउटै हो।
र तपाईँ र चाहिँ केपी शर्मा ओली र बालेन शाहको सरकारमा फरक के भयो त?
हिजो उहाँहरूले लिनुभयो, आज उहाँहरूले लिनुहुन्छ,
What is the difference between Balen Shah and KP Sharma Oli?
के फरक? तपाईँले प्रश्न पार्नु त्यसमा
होइन हो, उहाँहरूले पनि के गर्नुभयो, केपी शर्मा ओलीको सरकारले पनि के गर्यो भन्दाखेरि आफ्नालाई काखा गर्नुभयो, होइन, बचाउने काम गर्नुभयो।
बचाउने काम गर्नु।
यहाँ त टप लेभलमै जो चाहिँ पार्टीको अध्यक्ष हुनुहुन्छ, होइन, उहाँलाई बचाउने काम गर्दै प्रत्येक मुद्दाहरू चाहिँ एकपछि अर्को फिर्ता लिँदै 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 जानुभएको छ। यसलाई के भन्नुहुन्छ त तपाईँ?
सुदन गुरुङसम्म आइपुग्दा चाहिँ अर्थमन्त्रीसम्म भन्नु खोज्छ तपाईँले,
अब सुदन गुरुङजी जो गृहमन्त्री हुनुहुन्छ, होइन, उहाँ यस्तो नाटक त तपाईँको चाहिँ नि यो गोएबल्स शैलीमा तपाईँको विश्व साम्राज्यवादीहरूले ऊ बेलादेखि गर्दै आएको, हामीले इतिहासमा पढ्दै आएको, मलाई त केही अचम्मै लागेको छैन। सुदन गुरुङजीको चाहिँ नि एउटा छानबिन समिति गठन गरे जस्तो गर्नुभयो, होइन, छानबिन समिति पनि आफू गठन भएको जस्तो गर्यो, होइन, अनि उसले पनि निर्णय सुनाएको जस्तो गर्यो। केही पनि हुनुहुन्न उहाँ त भनेर चाहिँ उहाँलाई चाहिँ सुनपानीले चोखाइदिनु भयो, फेरि मन्त्री बन्नुभयो, होइन।
फेरि मन्त्री भन्नुभयो।
यसको मतलब उहाँले सत्तामा गएर अब कस्तो किसिमको न्याय दिनुहुन्छ होला त, जबकि आफूले आफूलाई नै न्याय दिलाउन सक्नु भएको छैन, होइन। स्वतन्त्र व्यक्तित्वहरूबाट सबै, यो त बहुदलीय व्यवस्था हो, सबै दलबाट चाहिँ तपाईँको चाहिँ थोरै थोरै मान्छेहरू लिएर गर्नुपर्ने व्यवस्था थियो होला नि त, होइन। त्यस कारणले मैले भनेको उहाँहरूसँग कुनै चाहिँ डक्ट्राइन, कुनै चाहिँ फिलोसोफीले गाइडेड आदि इत्यादि मस्तिष्कको आधार नै देखिँदैन के, आधार नै छैन उहाँहरूसँग।
अर्को बाटो अघि तपाईँले भन्नुभयो केपी शर्माले पक्राउ त गर्नुभयो, उहाँको प्रमाण भेटाउनु भएन। केपी शर्मा ओलीसँग पनि थुप्रै चाहिँ प्रकरणहरू चाहिँ जोडेका छन्, ती कति असत्य हुन् सत्य हुन् त्यो अर्को पाटो छ, त्यो हाम्रो बहसको विषय पनि होइन। तर केपी शर्मा ओलीसँग चाहिँ अहिले आएर राजधानी प्रकरण पनि जोडेको छ, उहाँको दबाबमा चाहिँ यो घटनाक्रम भएको भन्ने पनि संवाद चलिरहेको छ। त्योभन्दा पहिला गिरिबन्धु टी स्टेट लगायत थुप्रै अब यो 2324 घटना पनि उहाँमाथि थुपारिएको छ, तर सरकारले प्रमाण किन देखाउन सकेन?
मैले भने नि होला, प्रमाण पनि होला, उहाँले अपराध पनि गर्नुभयो होला, होइन? गरेको भए फटाफट प्रमाण पेस गरौँ, पहिला प्रमाण पेस गरौँ, अथवा अदालतमा अदालती प्रक्रिया के छ, होइन?
ए पहिला प्रमाण पेस गर्नु पर्यो,
अदालतको हाम्रो फौजदारी कार्यविधि संहिताले के भन्छ, होइन?
अध्ययन गरौँ।
त्यस अनुरूप कानुनका दफाहरूलाई चाहिँ तपाईँ चाहिँ टेकौँ। संविधानले के भन्छ, नागरिकको चाहिँ रक्षा गर्ने आदि इत्यादिमा संविधानको धारा 20 ले चाहिँ दिएका अधिकारहरूदेखि लिएर यावत चाहिँ कुराहरूमा चाहिँ हामी चाहिँ जाउँ, होइन? त्यस पछाडि उहाँको विरुद्धमा चाहिँ तपाईँको चाहिँ प्रमाण पेस गरौँ, होइन? संविधानले नै चाहिँ डिफेन्ड गर्न पाउने अधिकार त सबैलाई दिएको छ, सबैलाई प्रदान गरेको छ। भनेपछि त्यो परिस्थितिमा तपाईँको चाहिँ गरेर लगेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ पनिस गर्ने हो भनेदेखि that is better and good, होइन? तर जुन प्रकारले उहाँहरूले गरिराख्नु भएको छ त्यो चाहिँ तपाईँको एउटा दलाल पुँजीपतिको चाहिँ सरकारले गर्ने शैली त्यही नै हो। भोलि मान्नुहोस् यो सरकार गयो, अब फेरिको चोटि यो चित्त बुझेन केपी शर्मा ओली वा चाहिँ उनको विचारसँग चाहिँ मिल्ने कुनै पार्टी आयो भने उहाँहरूलाई त्यही गर्ने चाहिँ तपाईँको चाहिँ प्रथा बस्यो। अब
ए फेरि उहाँलाई पक्राउ गर्नुहुन्छ उहाँहरूले।
प्रथा बस्यो नि त। अब
हिजो केपी शर्माले पक्राउ गर्नुभयो, अब चाहिँ रवि पक्राउ गर्दा फेरि उहाँहरूले पक्राउ गर्नुहुन्छ।
मालपानीको कुरा उकेला नि त।
मालहानी कुरा किन उफ्रिनुहुन्छ फेरि?
प्रधानमन्त्री बालेन शाहज्यूले मालपानीको गाडी चढ्यो भनेर कता कता चाहिँ तपाईँ चाहिँ नि चुनाव ताकै चाहिँ तपाईँ चाहिँ गरियो
सामाजिक सञ्जालभरि।
आयो, होइन त? यसको मतलब के त भन्दाखेरि भविष्यमा त्यो इस्यु उठाएर फेरि अर्कोले चाहिँ तपाईँ अब एकले अर्कोलाई हाल्दै जाने गर्दै जाने, यो त तपाईँको चाहिँ नि कुनै चाहिँ समाज परिवर्तनको दिशा त हुँदै होइन,
त्यसो भए सुशासनको पाटोमा चाहिँ बालेन सरकार चाहिँ जुन दाबी गरिएको छ सफल भएको छैन।
होइन? उहाँको परिभाषाको एक किसिमको सुशासन छ, उहाँको परिभाषाको सुशासन उहाँ होइन भन्नुहुन्छ नि।
हामी सफल भयौँ भन्ने छ नि त, सङ्केत राम्रो भएको छ, रविको पनि सङ्केत।
उहाँहरू त सफल भयो भने त, सफल नभए त प्रधानमन्त्री हुँदै हुनुहुन्थेन नि, उहाँहरू त सफल भयो, होइन? यस अर्थमा, कुन अर्थमा भन्दाखेरि संसदमा सङ्ख्या पुर्याउने सवालमा सफल हुनुभयो, प्रधानमन्त्री हुने सवालमा एक थान प्रधानमन्त्री हुनको लागि उहाँ सफल हुनुभयो, होइन? अब तपाईँको चाहिँ बाँकी फेलुयरहरू के त भनेर भन्दाखेरि वैदेशिक कूटनीतिमा फेलुयर हुनुभयो, होइन?
कसरी?
अब यसमा अहिले भर्खरै तपाईँले चाहिँ हेर्नुभयो भनेदेखि नेपालले पनि भारतको हामीले चाहिँ भूमि मिचेका छौँ भनेर चाहिँ उहाँले चाहिँ जुन चाहिँ एउटा राष्ट्रघाती जुन वक्तव्य संसदमै गएर चाहिँ तपाईँको चाहिँ बोल्नुभयो, कुनै लुकेर बोल्नु भएन, उहाँले संसदमै गएर बोलेपछि त त्यो त रेकर्डेड पनि होला।
चितवनको भाषा सुन्नुभयो तपाईँले? बालेन शाहको चितवन पुगेर भन्नुभएको छ नि, तपाईँहरूले चाहिँ सही बुझ्नु भएन, मैले सही बोलेको त, मेरो राष्ट्रमाथि आशंका नगर्नुहोस्, प्रश्न नउठाउनुहोस्।
त्यो नउठाउनुहोस् भन्नुहुन्छ नि। अब प्रत्येक ए बाबा हिटलरले पनि, हिटलर राष्ट्रवादी होइनन् र भने, राष्ट्रवादी हुन् नि, तर दुःख कसले पाए? जनताले पायो नि त, नागरिकले पायो नि त। हिटलर जन्मिँदाखेरि चाहिँ अर्को एउटा देश जन्म्यो, इजरायल भन्ने देश जन्म्यो। यो कुराको यथार्थ हामीले इतिहास हामीले पढ्नु पर्दैन। हामीले पनि केही गर्दाखेरि हाम्रा लिडरसिपहरूले सानो सानो गल्ती गर्दाखेरि त्यस्तै किसिमका दुर्घटनाहरू नहोलान् भनेर त भन्न सक्ने आधार केही छ र उहाँहरूसँग? छैन नि। अर्काको देश मिचेको भनेर चाहिँ त हामीले पनि मिचेका छौँ, हामीले बहादुरी गऱ्यौँ, तिम्रा देश को चाहिँ सिमाना हामीले पनि मिचेका छौँ, तिमीहरूले मात्रै कालापानी मिच्या भन्ठानेका छौ होइन भनेर चाहिँ तपाईँको चाहिँ नि त्यो किसिमको चाहिँ एउटा जुन दृष्टान्त गयो र कूटनीतिक भाषा गयो, अब मलाई त हाँस उठ्छ उहाँको त त्यो कूटनीतिक प्रयोगले सरासर सरासर यसमा चाहिँ 100मा 101% उहाँ चुक्नुभयो।
त्यसो यहाँ पनि चुक्नुभयो उहाँ। मैले त कालापानीको लिपुलेको प्रमाण नेपालसँग छ भनेको हो त, तपाईँले गलत बुझ्नु।
कालापानी र लिपुलेखको प्रमाण त एउटा छ त भन्नुभयो, आफैले जलाइ पनि सक्नुभयो होला जस्तो लाग्छ मलाई, होइन?
कसरी जलाउनु भयो उहाँले?
अब जेन्जी मुभमेन्टको आधारमा तपाईँको चाहिँ त्यो त त्यतिखेर त सिंहदरबार पनि जल्यो होला, के के होला, होइन?
उहाँले जलाएको त होइन नि त्यसो भए।
उहाँले जलाउनु भएन, उहाँको बोलीले जलाएको हो नि त, होइन?
ए उहाँको बोलीले।
उहाँले एउटा वक्तव्यमा भन्नुभएको होइन, तिमीहरूलाई धेरै कुरा नगर, म चाहिँ सिंहदरबारमा आगो लगाइदिन्छु भनेर त लेखेकै हो, सामाजिक सञ्जालमा जताततै छ, होइन? यी कुराहरू चाहिँ उहाँहरूको सैद्धान्तिक आधारसँग मेल खाएन है, मेल खाएन। भन्नुको मतलब के त भनेर भन्दाखेरि उहाँहरूको सैद्धान्तिक आधार एउटा देखाउनुहुन्छ, होइन, काम गर्नुहुन्छ अर्को। भनेको मतलब के भन्दाखेरि जनतालाई सैद्धान्तिक आधार अघि तपाईँले भने जस्तो देखाउनु भयो, होइन, मैले त राम्रो अर्थमा भने हुँ, म जनताको लागि राम्रो काम गर्छु भनेर आएको हुँ भनेर भन्नुहुन्छ। अनि अर्को अर्थमा राष्ट्रघाती कुराहरू गर्नुहुन्छ, होइन?
अर्को पाटो त्यसो भए सरकारको अर्को दाबी हो प्रशासनिक क्षेत्रमा चाहिँ शुद्धिकरण, सुशासनमा ल्याउने काममा सफल, राजनीतिक हस्तक्षेप निस्तेज पारेको, त्यो निस्तेज न्यायालयसम्म विश्वविद्यालयसम्म पनि हामी सफल भयौँ। निष्पक्ष रूपमा बकाइदा साथ विज्ञापन खोलेर चाहिँ हामीले उपकुलपति पनि नियुक्ति गऱ्यौँ, नियुक्ति पनि भइसक्नु भएको छ। सम्मको चाहिँ बहस पनि सरकारले छेडेको छ नि त, यसलाई कसरी बुझ्नु?
उहाँहरूले त्यो गर्नु पनि होइन, व्याख्या यस्तो सर, अब उहाँहरूले त्यो गरेको कुरालाई मैले राम्रो पनि भन्न सकिनँ, नराम्रो पनि भनेर भन्न सकिनँ।
अब त राम्रो भनिदिनुहोस् न, व्याख्या राम्रो पनि गरिदिनुहोस् न, सत्य भनिदिनुहोस् तपाईँ।
मैले के भने भन्दाखेरि विगतको सरकारले गरेको काम र अहिलेको सरकारले गरेको काममा तात्विक भिन्नता छैन। जस्तो यहाँ सफल भए पनि म तपाईँलाई अर्को एउटा उदाहरण म दिन चाहन्छु।
होइन, यहाँ सफल भयो भएन? राजनीतिक हस्तक्षेप अन्त्य प्रशासनमा
जस्तो राजदूत नियुक्त गर्ने कुरो हो, उहाँहरूले चाहिँ तपाईँको चाहिँ बजारमा चाहिँ विज्ञापन खोल्नुभयो, होइन?
विज्ञापन खोल्नुभयो, यो राम्रो होइन,
अब राजदूत जस्तो चाहिँ नियुक्ति गर्ने कुरो चाहिँ बजारमा चाहिँ विज्ञापन खोलेर गर्दाखेरि वैश्विक चाहिँ कूटनीतिक आधारहरूमा के कस्ता चाहिँ तरङ्गहरू पैदा हुन्छन्। जस्तो उनीहरूले पनि एग्रिमो दिनुपर्ने चाहिँ अवस्था आउला। भारतको सन्दर्भमा भर्खरै चाहिँ निकै चाहिँ विवादित कुराहरू भारतबाट सुनिँदै आएका छन्, होइन? यी यावत कुराहरूलाई चाहिँ तपाईँ चाहिँ नि जमर्को गरेर एक ठाउँमा चाहिँ जमाएर राख्न नसक्दाखेरि यस्ता कुराहरूमा फेलियर हुन्छ। हो, तपाईँले भनेको जस्तो चाहिँ मेरिटोक्रेसी चाहिँ अपनाएर त्यस अन्तर्गत जाँदाखेरि नराम्रो हुने होइन, राम्रो हुन्छ, तर त्यो समग्रमा त्यसले चाहिँ तात्विक भिन्नता चाहिँ तपाईँको चाहिँ केही पनि ल्याउँदैन, परिणाम आउँदैन।
परिणाम आउँदैन।
अब अस्ति भर्खर एउटा चाहिँ ऐन पारित हुँदै गरेको मैले चाहिँ हुने प्रस्ताव गर्दै गरेको चाहिँ मैले चाहिँ देखेँ। मैले त्यो भनेको चाहिँ के रहेछ भनेर भन्नुहुन्छ भन्दाखेरि के अरे के भन्छ उसलाई, के अरे कस्तो बिर्सेँ क्या मैले,
ठिकै छ।
गणतन्त्रका विरुद्ध होइन कुनै पनि गतिविधि गरेमा चाहिँ 25 वर्ष जेल सजाए हो, त्यो ल्याउनु भएछ भनेदेखि स्वागत गर्न सकिन्छ, होइन?
कसरी, किन?
गणतन्त्रका विरुद्धमा गतिविधि गर्नेहरूलाई ट्र्याकमा ल्याउन यी अघिल्ला चाहिँ कम्युनिस्ट भनाउँदाहरूले पनि सकाएर हिँड्छन् नि त,
होइन, यो कसरी ठिक भयो त भन्नु खोजेँ, ठिक कसरी भयो त?
होइन? जुन व्यवस्था ठिक छ भनेर बसेका छौँ नि, त्यो व्यवस्थाका विरुद्धमा जान त पाइएन नि, होइन?
यो कसरी ठिक छ त नि? त्यो त जनताले मान्नु पर्यो, जनतामा जनमत हुनु पर्यो, अनि ठिक छ भने चाहिँ पत्याउने जनताले त।
हो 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 हो, म यही यस अर्थमा म भनेर भन्दैछु, तपाईँको गणतन्त्र भनेर चाहिँ जब चाहिँ हामी मानिसक्यौँ, होइन, हामी गणतन्त्र भनेको त पिपुलले आफूले आफूलाई शासन गर्ने व्यवस्था हो त, होइन?
तर संविधानले त के भनेको छ? नमान्न पाउने अधिकार पनि त दिएको छ नि।
छ। अब गणतन्त्र पिपुलको लागि पिपुलले नै शासन गर्ने व्यवस्था हो नि त गणतन्त्र, होइन?
बाध्यकारी होइन नि हाम्रो गणतन्त्रमा। कसरी?
पिपुलको विरुद्धमा कोही जान्छ भने त्यहाँनिर होस् नि त 25 वर्ष जेल। त्यस कारणले ती कुराहरू ठिक छन् उनले गरेका, होइन, ती राम्रा कामहरूमध्येको प्रशंसा योग्य काम।
होइन, तपाईँले जनताको व्यवस्था भन्नुभयो,
तर सैद्धान्तिक हिसाब किताबमा तपाईँले सोचेको जस्तो सरकारको विषयमा मात्रै छलफल गर्दाखेरि यी पनि दलाल पुँजीपतिहरूको एउटा अङ्ग हो, होइन? यो तपाईँले सोच्नुभयो होला शेरबहादुर देउवाको सरकार र केपी शर्मा ओलीको सरकारभन्दा यो चाहिँ उत्कृष्ट सरकार हो, अब देश चाहिँ फल्छ फुल्छ भन्ठान्नुभयो होला, त्यो केही पनि हुनेवाला छैन।
बालेन शाहले यो देशलाई चाहिँ बलियो बनाउँदैन अब त्यसो भए
अब बलियो बनाउने उनले कस्मेटिक बलियो बनाउँछन्, कस्मेटिक बलियो बनाउँछन्।
यो भन्दा नि बालेनबाट जुन अपेक्षा चाहिँ नेपाली जनताले गरेका छन्, विकास, समृद्धि, सुशासन हुँदैन।
त्यो भनेको के? एकदम त्यो भनेको चाहिँ तपाईँको चाहिँ बलियो बनाउँछन् उनले। केमा बलियो बनाउँछन् भन्दाखेरि कस्मेटिकमा उनले बलियो बनाउँछन्। कसरी भन्दाखेरि उनले अहिले जति पनि चाहिँ त्यो सुकुम्बासीका घरहरू भत्काएका छन् त्यो ठाउँमा अब लगेर ग्राभेल बिछ्याउँछन्, दायाँ बायाँ चाहिँ त्यो फुल रोप्छन्, होइन, त्यहाँ पिच बनाउँछन्, चिल्लो बनाउँछन्, अनि बगैँचा बनाइदिएपछि सहरिया धनाढ्यहरूले कुकुर डुलाउने ठाउँ बनाउँछन् उनले। त्यो हो उनको चाहिँ तपाईँको चाहिँ नीति।
बर्दियाबाट चाहिँ नि जमिन दिन सुरु भइसक्यो सुकुम्बासीहरूलाई, सुन्नुभयो नि तपाईँले संवाद?
थोरै थोरै केही तपाईँको के अरे पुँजीवादी व्यवस्थाले केन्द्रीकरण गरेर राजधानी आएर मजदुरी नगरिकन खान नपाउने गरी चाहिँ त्यस्तो खालको व्यवस्था सिर्जना गर्ने, होइन? अनि चाहिँ तपाईँको चाहिँ बर्दियामा चाहिँ तपाईँको चाहिँ 10 धुर जग्गा जमिन दिएर तिमी चाहिँ यहाँ चाहिँ बसेर खाऊ भनेर त्यसले जमिनभित्र बसेर खान्छ चाहिँ के? उत्पादन प्रणालीमा हामी जानु पर्दैन?
हामीले उत्पादन प्रणालीको लागि चाहिँ तपाईँको चाहिँ के कस्तो अवधारणाहरू यो सरकारको चाहिँ अगाडि आएको छ देखाउन सक्छ यो सरकारले? सक्दैन, सक्दै सक्दैन। उसले अहिले चक्रपथ वरिपरि रेल कुदाउँछ हैन, चाह्यो भनेदेखि दुई चार ठाउँमा उसले केबल कार दौडाउँछ। मैले भनिसकेँ, अघि पनि भनिसकेँ, सुकुम्बासीका बस्तीमाथि चिल्ला चाहिँ रोडहरू आदि इत्यादि बनाउँछ, तर ऊ उत्पादन प्रणालीमा जाने लगायतका चाहिँ क्रियाकलापमा मैले बजेटमा त्यस्तो कहीँ कतै देख्दै देख्दिनँ।
पक्षमा छैन।
कृषकको लागि चाहिँ तपाईँको चाहिँ भएको कुरा
फेरि जोड्दैछु है, जनताले यो सरकारबाट दुई तिहाई किनिदियो, झन्डै दुई तिहाईभन्दा फरक पर्दैन होला यो सरकार, त्यति बलियो सरकार छ।
एकदम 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 एकदम
यो सरकारले सुशासन मागेका छन्, आर्थिक क्रान्ति मागेका छन्, विकास मागेका छन्, राष्ट्रिय स्वाधीनताको पनि प्रतीक्षा गरिरहेका छन् जनताले यो सरकारबाट बलियो हुनुपर्छ भनेर। त्यो सम्भव छैन। त्यसो
त्यो के कागजमा सीमित भएर पुग्छ? तपाईँको जीवनमा परिवर्तन आउनु पर्दैन ना।
जनताले त मागे जति मत दिएको छ नि त्यो सरकारलाई।
एकदम एकदम। अब तपाईँ स्वास्थ्यमा चाहिँ तपाईँ चाहिँ 3% कर थप भयो हैन। योभन्दा अगाडि चाहिँ तपाईँ चाहिँ स्वास्थ्य बिमा पाउँदै आएको कट अफ भयो, बिचरा एउटा चाहिँ गरिबले 2-4 हजारको चाहिँ गएर चाहिँ उपचार गराउँथ्यो हैन, त्यो कट अफ भयो। तपाईँले घरमा बाल्ने बिजुलीमा फेरि चाहिँ 3% चाहिँ कर चाहिँ थपेर ढाड भाँच्ने चाहिँ परिस्थिति हैन।
यसको त जवाब दिनुभयो नि प्रधानमन्त्रीले। विभिन्न ट्रान्सफरहरू चाहिँ व्यवस्थापन गर्नुपर्ने रहेछ, यो तपाईँहरूको लागि हो।
त्यो त भन्नु पर्यो भने त्यति पनि भन्न सकिएन भनेदेखि त पदबाट राजीनामा दिएर खुर्कुलाएर घरतिर गए भइहाल्यो नि भने। मुख्य कुरो मैले भनेकै चाहिँ तपाईँको चाहिँ व्यवहारमा चाहिँ तपाईँलाई परिवर्तन के आयो
त्यसो भए बालेन सरकार भनौँ, बालेन शाह प्रधानमन्त्री जो हुनुहुन्छ उहाँ चाहिँ गरिबको चाहिँ प्रधानमन्त्री होइन भन्ने तपाईँको व्याख्या विश्लेषण यो।
त्यो त कुनै हालतमा होइन, देखेकै छ नि, त्यो त कुनै हालतमा गरिबको एकदम गरिब मात्रै नभनौँ, आम नागरिकको उहाँ दलाल पुँजीपतिहरूको प्रधानमन्त्री हो उहाँ, सिद्ध भाषामा होइन।
गरिबको प्रधानमन्त्री बालेन शाह होइन, दलाल पुँजीपतिहरूलाई चाहिँ बचाउने पक्षमा बालेन शाह हुनुहुन्छ।
एकदम एकदम तपाईँले बिवाइडी गाडीको काण्ड एउटा सानो काण्ड हेरिदिनुहोस् न तपाईँ होइन।
बालेन शाह प्रकरणको
तपाईँको योभन्दा अगाडिको चाहिँ प्रकरणमा चाहिँ एउटा हाम्रो जनार्दन शर्मा प्रभाकरज्यू होइन ले यस अर्थमन्त्री हुँदाखेरि राजीनामा दिएर अनुसन्धान भएर फेरि चाहिँ अनि त्यस पछाडि गएर बस्नुभएको थियो।
राजीनामा दिनुभयो, अनुसन्धान भयो,
उहाँले त राजीनामा दिने चाहिँ एउटा चाहिँ सोच पनि राख्नु भएन। त्यो बहुमत आउने बित्तिकै घमण्डको पराकाष्ठा कहाँ पुग्यो पुग्यो क्या। त्यो प्यारामिटरमा तपाईँले हेर्ने हो भने त्यो
विगतका सारा पोल खोलिदिन्छु,
अब विगतका सारा पोल खोलिदिन्छु। अब मैले भनिनँ त, अब केमा गयो त, खोइ त डक्ट्राइन हामीसँग यो छ, हामीसँग समाजवादी ढर्रा यो छ। समाजवादी भनेको कम्युनिस्टको मात्रै कुरा होइन नि त, समाजका लागि केही गर्ने भन्ने कुरा नै समाजवाद हो नि त होइन। समाजवादको चाहिँ तपाईँ चाहिँ अर्थ लाउनु पर्दाखेरि समाजका लागि, समाजप्रति उत्तरदायी भएर काम गर्ने, समाजप्रति उत्तरदायी हुने काममा त ल तपाईँको ढाडमा फेरि 3% कर थप्या छ। बिजुली बाल्दाखेरि राति यसो उज्यालो बालेर गरेर पढाउन त भनेर भन्दाखेरि 3% चाहिँ तपाईँलाई कर थप्यो। अब भोलिपल्ट बिहान चाहिँ ज्वरो आउँछ, तपाईँ चाहिँ जचाउन जानु पर्यो, त्यहाँ फेरि चाहिँ तपाईँ चाहिँ करले ढाड सेकिदिया छ होइन। अब तपाईँले अरू त अरू कुरा छोड्नुहोस्, आजको मितिसम्म चाहिँ जनताले नागरिकले चाहिँ फुल सिलिन्डर ग्यास पाएका छैनन् होइन।
अब पाउने भयो। ठिकै छ, यो संवाद अर्को संवाद हो कि तपाईँले जोड्नु भएको थियो, म यसैमा जोडिहालेँ। तपाईँले एउटा कुरा गर्नुभएको थियो, गणतन्त्रका विरुद्धमा बोल्नेलाई कारवाही गर्नेछ, 25 वर्षमा जेलको कुरा त तपाईँले व्याख्या गर्नुभयो, तर उहाँकै महादेशमा तपाईँले सुन्नुभएको थियो होला दुईजना प्रमुख व्यक्तिहरू, अर्थमन्त्री र चाहिँ नि सभापतिको चाहिँ नि कुरा दस्तावेज तपाईँले सुन्नुभयो नि।
एकदम
एकजनाले भन्नुभयो सङ्घीयता खारेज गरिदिउँ, अर्कोले भन्नु प्रदेश खारेज गरौँ। अब के हुने त्यसो भए?
त्यही भएर त डक्ट्राइन छैन भने त मैले यसो डक्ट्राइन
अब कारवाही उहाँहरूलाई नै गर्ने कि कसलाई गर्ने त्यसो भए कारवाही?
भनेको त मूलत दृष्टिकोण हो नि त होइन, दृष्टिकोण। अब
होइन, यो त ठिक भन्नुभयो तपाईँले, अब यो के भन्ने त्यसो भए यसलाई?
होइन यसलाई अब तपाईँको
सङ्गीतै खारेज गरिदिन्छु भनेपछि प्रदेश नै खारेज गर्ने भन्छ अनि गणतन्त्र रह्यो त भन्नु चाहिँ त्यसपछि
त्यही त गणतन्त्र भन्दाखेरि अब गणतन्त्रका धेरै स्वरूपहरू हुन्छन्। कहीँ सङ्घीयता भएका गणतन्त्र पनि हुन्छन्, सङ्घीयता नभएका गणतन्त्रहरू पनि छन् होइन। सो अब अमेरिकाको गणतन्त्र र हाम्रो गणतन्त्रमा फरक हो। अमेरिका चाहिँ तपाईँको चाहिँ पहिल्यै
प्रत्यक्ष
सङ्घीयतासहितको पहिल्यै चाहिँ तपाईँ चाहिँ 13वटा राज्य मर्ज भएपछि ऊ चाहिँ सङ्घीयतासहितको गणतन्त्रमा गयो होइन। राजतन्त्र, बेलायती राजतन्त्रलाई उसले फाल्यो त्यहाँ त्यतिखेर सन् 1776 जुलाई 4, आजकै दिन होला, आज जुलाई 4 होला होइन, आजकै दिन हो है।
भनेपछि तपाईँको गणतन्त्रको स्वरूपहरू धेरै किसिमका स्वरूपहरू छन्। त्यस्तो किसिमको चाहिँ एकल होइन केन्द्रीय शासनबाट मात्रै चाहिँ सञ्चालित गर्ने गरी चाहिँ गर्न खोज्ने उहाँहरूले।
अनि हाम्रो गणतन्त्र कसको लागि हो त? जनताको लागि तपाईँले भन्नुभयो
त त्यही त प्रत्येक शासन जनताकै लागि हो। राजाले गर्ने शासन पनि जनताकै लागि भन्छन्, महेन्द्रले पनि जनताकै लागि भने, त्रिभुवनले पनि जनताकै लागि भने, इभन राणाहरूले पनि जनताकै लागि हामी तिमीहरूका लागि चाहिँ शासन गरिरहेछौँ, तिमीहरूका लागि चाहिँ उ गरिरहेछौँ भनेर भन्थे होइन। त्यो कुराहरू सुन्नुमा आउँछ। अहिले पनि चाहिँ तपाईँ चाहिँ गणतन्त्र भनेको विशेष गरेर चाहिँ गणतन्त्र भन्ने शब्द जुन छ, लोकतन्त्र भनिन्छ। लोक भनेको नागरिक होइन, नागरिकहरूले आफ्ना लागि शासन गर्ने चाहिँ एउटा चाहिँ सिस्टम बनाउने, यो सिस्टममा चाहिँ तपाईँ चाहिँ राख्न र फ्याँक्न चाहिँ तपाईँ चाहिँ सक्ने आधारहरू तय हुन्छन् होइन।
सबसे उत्तम पद्धतिमा अहिले हामी छौँ होइन त?
उत्तम चाहिँ अब संसारभरि चाहिँ साम्राज्यवादीहरू चाहिँ ढल्दै गर्दाखेरि
होइन, हाम्रो कुरा गर्दैछौँ, संसारको कुरा गरेँ होइन मैले, हाम्रो कुरा सबसे बढी उत्तम पद्धतिमा हामी छौँ अहिले त होइन त?
त्यसो भन्न सकिँदैन, त्यो त भन्न सकिँदैन। अब त तपाईँको चाहिँ सबसे उत्तम भनेर भन्नको लागि म चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली हुनुपर्छ भन्ने चाहिँ वकालत गर्दै आएको मान्छे म।
थोरै त्यो पनि सम्भव हुनसक्छ, त्यो पनि हुनसक्छ होला, म थोरै व्याख्या गरिदिन्छु।
कम्तीमा कम्तीमा पनि पुँजीवादभित्र।
सबसे यो देशमा बढी कसैले गाली खान्छ भने राणाहरूले खान्छ, त्यो सत्य हो नि। तर अहिले पनि हेर्ने हो भने धेरै देशको जग होला उहाँहरूले नेपालीहरूलाई दासत्व बनाएको थियो होला, म मान्छु। तर नेपालमा मात्र दासत्व थिएन, सारा संसारभरि दासत्वको सिस्टम नै चलिरहेको थियो। मान्छे काटेर राजा हुने समय थियो कुनै समय, त्यो नेपालमा पनि थियो, अशुद्ध थिएन। तर त्यो शासनकालमा हेर्ने हो भने कैयौँ भूभाग फिर्ता भएको पनि जङ्गबहादुरले गरेका छन् राष्ट्रको लागि। उहाँहरूले देशभित्रका कैयौँ संरचनाहरू पनि उहाँहरूकै पालामा बनेका छन्। हेर्ने हो भने नेपालको पहिचान यो है भन्ने हिसाबले होला, अहिले विकास होला, कङ्क्रिटका बिल्डिङ होलान्, तर त्यहाँ हाम्रो पहिचान भेटिँदैन। त्यो अर्को पाटो। थोरै मलाई प्रश्न, जब चाहिँ नि नेतागिरी सिस्टम आयो भनौँ, पार्टीको पद्धति आयो, मातृ प्रसाद पहिलो प्रधानमन्त्री सम्भवतः जनताको छोरो मातृका कोइराला, प्रसाद कोइराला, त्यही समयमा के गएको छ हाम्रो कोशी सम्झौता भएको छ, जनताको नेता चयन भएर प्रधानमन्त्री हुँदाखेरि। त्यसपछि झन्डै दुई तिहाईको सरकार बनेको छ 16 सालमा, गण्डक गएको छ। नेपालमा बहुदल आयो, महाकाली गयो, त्यसपछि कैयौँ चाहिँ नि गैर नागरिकहरूले नागरिकता पायो भने 62 63 आउँछ, गैर नेपालीहरूले, कैयौँ तिब्बतीनहरूले पनि पायो भने संवाद चल्छ। अहिले आएर आएर चाहिँ 78मा भनौँ, यो 82मा पुग्दाखेरि सारा देशै जल्यो। घटना कहाँबाट यो भएको छ त? जनताका छोरा चयन भएर बहुमतमा आउँदाखेरि घटना भयो भएन त? यसो व्याख्या हेरौँ न।
शासन पद्धतिमा नागरिकको
अघि तपाईँले भन्नुभयो नेपालले पनि भारतको भूमि मिच्यो भने कसले भन्यो त? राजाहरूले भने, राणाहरूले भने कि जनताबाट निर्वाचित भएर बलियो सरकारले भने?
बलियो सरकारले भन्यो होइन, त्यो पनि चाहिँ दुई तिहाई सहितको चाहिँ सरकारले बलियो।
अनि यो देश टुक्राइदिन्छ भन्ने को? जनताबाट जितेको चाहिँ नेताले भने होइन, सिकेराउ जस्ता मान्छेले भने होइन।
होइन।
अनि राणाहरू कसरी यो देशको लागि चाहिँ घातक, कसरी चाहिँ राजाहरू घातक कसरी भयो त?
तपाईँको र तपाईँले जुन भन्नुभएको दृष्टिकोण जुन छ होइन, एकदम ठिक छ।
मैले त प्रश्न पारेँ, इतिहास तपाईँलाई प्रश्न पारेँ मैले।
तपाईँले भन्नुभएको दृष्टिकोणलाई म यसरी म प्रश्न पार्छु। राणाले हाम्रा भौतिक संरचनाहरू राम्रा राम्रा बनाए, दुई चार सिंहदरबार बनाए, के बनाए के बनाए भन्ने तपाईँको आशय म त्यसरी बुझ्छु।
कञ्चनपुर बर्दिया पनि जङ्गबहादुर फिर्ता लिएका हुन्।
म यहाँनिर के भन्छु भन्दाखेरि नागरिक राष्ट्र कसको लागि? नागरिकको लागि। नागरिक छन् त राष्ट्र छ होइन। नागरिक सबै चाहिँ तपाईँ चाहिँ नभएको दिनमा राष्ट्र पनि रहँदैन। एकजना पनि नागरिक भएन भनेदेखि त्यहाँ अर्कै नागरिक आएर बस्छ होला, अन्त त्यहाँ कसले छेक्ने, त्यहाँबाट चाहिँ द्वन्द्वको चाहिँ एउटा नियम चाहिँ लागू हुन्छ होइन। अब तपाईँलाई म भनौँ, राणाहरूले तपाईँ राम्रो गरे भनेर भन्दै गर्दाखेरि नागरिकको जीवनमा नागरिकलाई पढ्न नदिएर होइन, महिलाहरूलाई सती पठाएर होइन, महिलाहरूलाई दमन गरेर, महिलाहरूलाई पढ्न नदिएर, त्यहाँभन्दा पछाडि सती प्रथा उन्मूलन भइसके पछाडि पनि अब महिलाहरूलाई चाहिँ पढ्न नदिएर होइन, पुरुषलाई पनि, इभन पुरुषलाई पनि पढ्न नदिएर, पुरुषमध्ये पनि ब्राह्मणले चाहिँ केही चाहिँ तपाईँको चाहिँ थान रामायण महाभारत आदि इत्यादि पढ्न पाउने, बाँकी चिज पढ्न नपाउने भनेर त्यो थिचोमिचो गरेर राखेर तिनीहरूको मानसिक स्थितिलाई दबाएर राखेको नीतिलाई त्यसरी चाहिँ दबाएर चाहिँ कर असुलेर, रगत चुसे जस्तो चुसेर कर असुलेर दुई चार थान चाहिँ सिंहदरबार र कुनै के रानी पोखरी के महलहरू आदि इत्यादि तपाईँको भाषामा भनेको के के कसले बनाए होइन, त्यो गराइ ठिक हो र होइन?
अझ प्रश्न पार्दैन त्यसो भए ठिक छ, मैले अघि पनि जोडेँ तपाईँलाई, त्यो समय अनुकूलमा नेपालमा मात्र त्यो दासत्व थियो, संसार त्यसरी चलेको थियो।
तर अहिले गणतन्त्रमा आइपुग्दाखेरि पनि सारा देशमा बौद्धिक छन्, उखु किसानले पैसा पाउँदैन, 10 वर्षौँदेखि लड्छन्। तपाईँहरूले भन्नुहुन्छ यो गणतन्त्र जनताको लागि।
होइन नि
प्रचण्डको नाममा चाहिँ अहिले कति पैसा जाने चाहिँ संवाद छ, 41 अर्ब भने कति आउँछ, त्यो संवाद कति सत्य त्यो अर्को होला। कम्बोडियाको नेताहरूको चाहिँ सम्पत्ति छ, घर बनेका छन्, परिवार बनेका छन्। अस्ति मात्रै खुसबुले सदनमा भनेका थिइन्, एकजना महिला मैले नेपाल गएर उद्धार गरेर ल्याएँ।
सर, मलाई यो
अझै सयौँ महिलाहरू विदेशको जेलमा छन्, सयौँ नेपालीहरू चाहिँ कति ठाउँमा दास छन्, कति ठाउँमा बेचिएका छन्, युक्रेनको युद्धमा लडिरहेका छन्, अनि कसरी अहिले चाहिँ जोगेका छन्। यस्तो चाहिँ व्यवस्था संसार सिस्टममा चल्दाखेरि पनि यस्तो अवस्था छ भने हिजो दासत्व नेपाली जनतामा थियो कि अहिले दास भइरहेका छन् जनताहरू?
त्यही भएर भनेको के यो अहिले चलिरहेको व्यवस्था तपाईँको चाहिँ व्यक्तिको नाममा चाहिँ केपी शर्मा ओली आउनुहुन्छ, बालेन शाह आउनुहुन्छ, भोलि रविजी आउनुहोला, पर्सि चाहिँ तपाईँको चाहिँ अर्को हर्क साम्पाङजी आउनुहोला, केही तात्विक भिन्नता राख्दैन यसले। जनताको जीवनस्तरमा चाहिँ तपाईँको चाहिँ केही पनि फरक पार्दैन होइन।
भयो त।
तल्लो स्तरको जनताले चाहिँ तपाईँको चाहिँ कुनै चाहिँ एउटा चाहिँ सुखद अनुभूति गर्न पाउँदैन। त्यसका लागि हामी फर्कनु पर्ने पाटो भनेको समाजवाद हो। समाजवाद भनेको समाजले निर्देशित गर्ने हो। त्यो कसरी गर्ने हो त भनेर भन्दाखेरि अहिलेको शासन भनेको चाहिँ प्रतिनिधि चुनेर जान्छ। प्रतिनिधि चुनेर जाने पनि अप्रत्यक्ष रूपमा चाहिँ प्रधानमन्त्री हुन्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली पनि होइन अहिलेको होइन। प्रधानमन्त्री भोलिको दिनमा बालेन्द्र शाह निस्केर अर्को कोही पनि हुनसक्छ, तर प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीमा भयो भने कम्तीमा यसलाई चुनेर पठाएको हो भनेर भन्न सक्ने त आधार रहन्छ। तर त्यसो भन्दैमा हुँदैन। त्यो समाजप्रति चाहिँ तपाईँको चाहिँ फर्कन सक्ने चाहिँ तपाईँको चाहिँ आधारहरू तयार हुनुपर्छ। त्यो भनेको वैज्ञानिक समाजवाद हो। त्यो वैज्ञानिक समाजवाद भनेको के हो त भन्दाखेरि समाजले नै चाहिँ तपाईँको चाहिँ नि लिडरहरूलाई चाहिँ नि तपाईँको चाहिँ के अरे दृष्टिकोण दिने र त्यो दृष्टिकोण परिपालना मात्र गर्ने।
यसो भने तपाईँलाई मैले सोधेँ, अब यो राष्ट्रको कुरा उठाउनु भयो, मैले सोधिहालेँ, जुन देशमा देश नै विखण्डन गर्नुपर्छ भने चाहिँ चुनाव जित्छन्, नेता बन्छन्। केही समय अगाडि मात्र सिक्किममा चाहिँ नि एकजना पात्र लेन्डु दोर्जेले चाहिँ नि देश नै साह्रै विलय बनाइदिए। अहिले पनि त्यहाँको जनता चाहिँ लड्दैछ। तपाईँले भने जस्तै कार्यकारी चाहिँ प्रमुख चाहिँ को सिस्टम पद्धति ल्याउने हो भने देश त्यो दिन के हुन्छ?
होइन, तपाईँले
संवादको पाटोलाई मैले तपाईँलाई संवादको पाटो किन भन्नु
त्यो ठिक छ त, तपाईँले त्यो आशंका गर्नु कुनै ऊ होइन।
आशंका होइन, तपाईँलाई अघि मैले त्यो वृत्तान्त सुनाएँ। जनताको नेता चाहिँ पहिलो प्रधानमन्त्री बन्नुभयो, कोशी गयो, आज कोशी हाम्रो अन्डरमा छ, तपाईँ जवाब दिनु नि यसको। महाकाली आज हाम्रो चाहिँ त्यहाँको जनताले चाहिँ हराभरा बनाउनु पाउँछ? छैन नि, गण्डक छैन नि। यो त सत्य प्रमाण तपाईँलाई म पेस गर्दैछु त।
त्यसो
हिजो प्रचण्डले दिल्लीमा बस्नुभयो, भारतसँग सौर्य युद्ध लड्छ भन्नुभयो, अहिले आएर प्रमाण के खुल्यो भने चाहिँ उहाँ चाहिँ नोइडामा बसेर नेपालमा युद्ध गराएर कसैको चाहिँ साथ लिएर अनि नेपालमा राजनीति गर्नुभयो। यस्तै विचार, यस्तै संवाद, यस्तै नेताहरूले चाहिँ देश बनाउँछ र देश समृद्ध हुन्छ कसरी पत्याउने त भन्नु खोजेँ।
त्यो त अब पत्याउने आधार त न राजतन्त्र कालमा चाहिँ तपाईँको चाहिँ राजाहरूसँग चाहिँ लिन सकिन्छ, न त कोहीसँग लिन सकिन्छ। त्यसको आधार भन्ने त्यसरी तय गर्ने होइन। त्यसको आधार भनेको
प्रयोगशाला मात्रै भएको तपाईँहरूले भन्नुभयो नि त, फेरि अब यसलाई यसमा लगाउँ यसमा लगाउँ, प्रयोगशाला मात्रै भयो नि देश। अहिले बालेन शाह उहाँहरूको चाहिँ सिद्धान्त के छ? हाम्रो सिद्धान्तहरूको विकास गर्ने हो, भ्रष्टाचारीलाई चाहिँ सिद्ध्याउने हो उहाँहरूको सिद्धान्त।
त्यही त, उहाँ त्यति पनि भन्दैन भने मैले भने नि कुर्सीमा त्यो टिक्न सक्ने एउटा चाहिँ आधार पनि रहँदैन होइन, तुरुन्तै चाहिँ तलतिर ओर्ने
तपाईँले व्याख्या गर्नुभयो बालेन शाहको त कार्यकालमा त केही पनि भएको छैन त।
के पनि भएको छैन। जनताले सुखद अनुभूति गर्न पाएका छैनन् होइन, किसानले मल पाएका छैनन् है, किसानले चाहिँ तपाईँको चाहिँ भोलिको दिनमा चाहिँ त्यो अहिले धान रोपिन्छ, मङ्सिरतिर चाहिँ फल्छ, त्यसको मूल्य पाउने आधार छैन होइन। अस्ति तपाईँको चाहिँ मकै काटियो, त्यो समग्र देशभरिका किसानले मकै काटे, त्यसको मूल्य पाएनन् होइन। त्यो मैले भन्नुपर्ने अवस्था छैन होइन।
सफल केमा भयो त? प्रश्न पारौँ नि त्यसमा, सफल केमा भयो त्यस्तो?
सफल उहाँ एक थान प्रधानमन्त्री हुनुभयो। अब त्यो प्रधानमन्त्रीहरूको फोटो हुन्छ क्यारे उहाँको कार्यालयमा होइन, त्यहाँ चाहिँ फोटो एउटा निकाल्न सकिँदैन।
यति नै हो यहाँ पनि।
त्यो यो कार्यकालमा यति समयदेखि यति समयसम्म बालेन्द्र शाह प्रधानमन्त्री भन्ने फोटो एउटा चाहिँ रहने भयो होइन।
त्योभन्दा बाहेक केही पनि भएन।
बाँकी चाहिँ तपाईँको चाहिँ नि काहीँ कतै केही हुँदैन। दमन गर्नुहुन्छ,
विश्वविद्यालयमा चाहिँ नि राजनीति विस्थापित गर्नुभयो उहाँले, दलीय चाहिँ नि भातृ सङ्गठन चाहिँ हुनु हुँदैन भन्ने चाहिँ यो त ठिक होला नि।
ठिक छ, गर्नुभयो, ठिक छ, गर्नुभयो होइन, ठिक छ। त्यो केही राम्रा कामहरूलाई गरेकोलाई मैले बेठिकै भनेर चाहिँ जानु मेरो नैतिकताले त्यो त्यहाँ ठिक छैन, त्यहाँ ठिक छैन, न्यायालयमा ठिक छैन।
न्यायालयमा चाहिँ नि राजनीति हटाउनु भयो, अझै सफाइ गर्दै हुनुहुन्छ।
न्यायालयमा किन ठिक छैन भनेर भन्नुहुन्छ भन्दाखेरि आफू अनुकूलको ल्याउने होइन नि त त्यो। उहाँ चाहिँ तपाईँ उहाँले त के गरिदिन सक्नु पर्थ्यो भन्दाखेरि परिवर्तन गर्ने हो भनेको त भत्काउने हो नि त। अब न्याय परिषदको चाहिँ तपाईँको चाहिँ उहाँहरूको एउटा संरचना छ त्यहाँ, त्यो प्रधान न्यायाधीशहरू नियुक्त गर्ने, सिफारिस गर्ने एउटा चाहिँ संरचना छ। त्यो संरचनाको उहाँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्थ्यो वा के हुनुहुन्थ्यो प्रधानमन्त्री।
अबदेखि म हुन्न, अबदेखि चाहिँ स्वतन्त्र व्यक्तिबाट वा चाहिँ प्रधान न्यायाधीशबाट वा चाहिँ अन्यत्रबाट कहीँ कतैबाट चाहिँ राखेको कमिटीले निर्णय गरेको मलाई स्वीकार्य हुनेछ, वा चाहिँ संसदीय समितिमा चाहिँ सबै दलका मान्छेहरू चाहिँ बसेर चाहिँ चुन्ने चाहिँ चयन प्रकृति ठिक छ भनेर गरौँ न।
त्यसो न्यायालयको राजनीति पनि हटिन,
त्यो त तपाईँको चाहिँ उहाँले आफ्नो पकेटको मान्छेलाई चाहिँ तपाईँ चाहिँ नियुक्त गर्ने। अनि केपी शर्मा ओलीको शैली र उहाँको शैलीमा चाहिँ फरक चाहिँ भयो कि क्या?
सबले ताली बजाए त।
मैले सोधेको यति मात्रै हो, उहाँको शैली र केपी शर्मा ओलीको एकदम फोटोकपी त हो नि, के फरक परेको छ र?
केपी ओलीको फोटोकपी भने त्यसो बालिन्छ।
उहाँ पनि दलाल पुँजीवादलाई सघाउने हो, उहाँले पनि दलाल पुँजीवादलाई सघाउने हो, होइन? यहाँ समाजवाद भनेर चाहिँ समाजवादको लागि चाहिँ गर्ने समाजले दिएको चाहिँ नि उत्तरदायित्व वहन गर्ने गरी चाहिँ कुन चाहिँ कार्यक्रम ल्याउनु भएको छ त उहाँले? एउटा पनि कार्यक्रम म देख्दिनँ म त्यस्तो, होइन? घोटालाका बरु चाहिँ कुराहरू चाहिँ सुन्नमा आउँछन्, होइन? यस कारणले हामी चाहिँ टोटल्ली यो राजनैतिक व्यवस्थाबाट चाहिँ अगाडि बढेर, यो राजनैतिक व्यवस्थाबाट अगाडि बढेर वैज्ञानिक समाजवादतिर हामी जानुपर्छ।
तपाईँले यो बाइस्ट भयो भन्नु, यो संवाद गर्नु त भएन। तपाईँ यो संवाद बाइस्ट त होइन, व्याख्या विश्लेषण जुन तपाईँले गर्नुभयो यो सत्यमा आधारित छ, यथार्थ छ, यसरी पत्याउँ
हजुर, एकदम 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 वैज्ञानिक आधारमा बोलिरहेको छु मैले।
सरकार असफल।
तपाईँलाई मैले उदाहरण दिन्छु। म एउटा चाहिँ अमेरिकाको इतिहासको चाहिँ एउटा विद्यार्थी पनि हुँ म, होइन? अमेरिका सुरु सुरुमा गठन हुँदै गर्दाखेरि 13वटा राज्य थियो त्यतिखेर, त्यो चाहिँ बेलायती राजतन्त्रबाट शासित थियो। त्यो शासित हुँदै गर्दाखेरि जब चाहिँ ऊ चाहिँ स्वतन्त्र भयो सन् 1776 जुलाई 4 मा चाहिँ जब चाहिँ स्वतन्त्र भयो, उसले आफ्नो चाहिँ देशको लागि चाहिँ एउटा चाहिँ रणनीति तयार गर्यो। त्यतिखेर उसले त्यो रणनीति राम्रो थियो, त्यो उहाँहरूको रणनीति, उहाँहरू चाहिँ उत्पादन प्रणालीमा जानुभयो है। उत्पादन प्रणालीमा गइसकेपछि उहाँहरूले के के गर्नुभयो भने कृषिमा आधारित कुराहरूलाई उहाँहरूले चयन गर्नुभयो। त्यसमा मुख्यतया, मुख्य भन्छु म, चारवटा गहुँ, सुर्ती भलै सुर्तीले नराम्रो काम गर्ला तर सुर्ती कृषि हो त्यो, होइन? मासु, गाई वस्तु पालन पनि कृषिसँग सम्बन्धित नै भएर आउँछ, होइन? कपास, यी सबै कृषिका चाहिँ उपजहरू हुन्। यो उत्पादन गरेर उहाँहरूले चाहिँ आफ्नो देशको नागरिकको जीवनस्तरलाई ह्वात्त यसरी माथि उठाउनु भयो। त्यो इतिहासमा छ, त्यो मैले पढेको छु, मैले आफैले चाहिँ लेखेको छु त्यो कुराहरू।
ठिक छ, यो सरकारको त्यो 3 महिना मात्र बाँकी भएको छ।
अब सुन्नुहोस्, अब म भन्दैछु, तपाईँले जनताको परिवर्तन खोज्नुभयो भने त यसको निष्कर्ष त निकालिदिनु पऱ्यो नि त, होइन?
हो, सुशासन, आर्थिक क्रान्ति, जीवनस्तरमा सुधार, रोजगारी
क्रान्ति हुनु पऱ्यो नि त। हो, उत्पादन प्रणालीमा गएपछि हाम्रो चाहिँ नागरिकको चाहिँ जीवन चाहिँ तपाईँ चाहिँ राम्रो हुने हो, माथि उठ्छ, होइन?
बढ्छ, माथि उठ्छ,
अब त्यो हुनको लागि उत्पादन मात्र गरेर त पुग्दैन, उत्पादन गरेपछि त्यसको व्यवस्थापन हुनु पर्यो।
व्यवस्थापन भयो, त्यसको मार्केट कहाँ, बजार कहाँ हो,
त्यो भनेको चाहिँ बजारीकरण गर्नको लागि सरकारले सहजीकरण गरिदिने हो, होइन? कुनै ठाउँमा सरकारले किन्नुपर्ने ठाउँमा किन्नु पर्ने होला, शिक्षा दिनुपर्ने ठाउँमा शिक्षा दिनुपर्ने होला, होइन? यी कुराहरू त गर्नुपर्ने होला नि त सरकारले
सामूहिक रूपमा चाहिँ नि काम हुन सक्नु पर्यो।
सामूहिक रूपमा। अब तपाईँलाई मैले त्यसको एगेन्स्ट अमेरिका अहिले चाहिँ बिस्तारै अर्को रूपमा उहाँहरू प्रस्तुत हुनुभएको छ। म अर्काको देशको विषयमा म धेरै नबोलिराखौँ। अब जाउँ तपाईँको चाहिँ चिनतिर। चिन सन् 1971सम्म भोकमरी लागेर चाहिँ के खाउँ र के लाउँ भनेर बसेको देश उत्पादन प्रणालीमा छिर्यो। उत्पादन प्रणालीमा छिरेर भूमि समान रूपले चाहिँ वितरण गर्ने कार्यदेखि लिएर यावत समाजवादका आधारहरू हुन्छन् क्या। समाजवादको आधारहरू भनेको सबभन्दा पहिला चाहिँ भूमि वितरणसँग पनि सम्बन्धित पर्छ, होइन? एउटा महाजनसँग तपाईँको चाहिँ नि हजारौँ बिघा चाहिँ जमिन हुने, एउटा गरिब किसानसँग चाहिँ नि एक कट्ठा जमिन नभएर अर्काको जमिन चाहिँ जोतेर त्यसमा चाहिँ कमैया भएर चाहिँ खाइरहेको परिस्थिति अहिलेको नेपालको चाहिँ तस्बिर त पिक्चर त त्यो हो नि त, होइन? त्यस कारणले गर्दाखेरि चिनमा हेर्नुभयो भने तिनै उत्पादन प्रणालीलाई चाहिँ तपाईँ चाहिँ अगाडि बढाएर चाहिँ जाने क्रममा अहिले कहाँ पुगेको छ, यति दुईटा दृष्टान्त हेरे पुग्छ।
अर्को पनि छ नि एउटा, त्यहाँ निरङ्कुशता पनि छ जुन बालेन शाहले अपनाउन खोजिरहेका छन्। अलिअलि निरङ्कुशता पनि चाहिन्छ कि भन्ने संवाद बालेन शाहको हो कि?
होइन त अलिअलि निरङ्कुशता चाहिन्छ भनेर भन्नलाई निरङ्कुशता अपनाऊ, निरङ्कुशता के कुरामा अपनाऊ भन्दाखेरि तपाईँको चाहिँ उत्पादन प्रणाली गर्ने कुरामा कोही चाहिँ काम नगरिकन बसेर खान्छ भनेदेखि त्यो काम नगरिकन बसेर खाँदाखेरि चाहिँ तिमीले चाहिँ बिहानको अन्डा छोड्नुपर्छ भन्ने कुरामा तानाशाही होस् न।
मैले काम नगरिसकेपछि मैले 8 घन्टा काम गर्नुपर्छ होइन, काम गर्नुपर्छ।
खानको लागि काम गर्नुपर्छ,
त म आज 1 घन्टा मलाई अल्छी लाग्यो भनेपछि मैले चाहिँ बिहान खाने, भोलिपल्ट बिहान खाने चाहिँ एउटा अन्डा मैले छोड्नुपर्ने हुन्छ, किनभने मैले 8 घन्टा काम नगरेपछि मैले त्यति आम्दानी गर्न सक्दिनँ। त्यो कुरामा तानाशाही हुनुपर्छ।
त्यसो यो पाटो ठिक छ बालेन शाहको, केही ठाउँमा कठोर छन्।
यो बालेन शाहले यो पाटो अपनाए अपनाएनन् त्यो म जान्दिनँ होइन।
तपाईँले देख्नु भएको छ त, तपाईँ त विज्ञ हो।
के देख्नु, उनले तानाशाही अपनाएको अर्कै पाटो छ होइन।
भ्रष्टाचारी कसैले छोड्दैन, सुशासन सबैले मान्नुपर्छ भन्नुभएको छ त उहाँले।
ए बाबा, केपी ओली सरले के भन्नुहुन्थ्यो पुगेकै दिनमा, शपथ ग्रहण खाएकै दिनमा, म भ्रष्टाचार देख्न पनि सक्दिनँ, म हेर्न पनि सक्दिनँ, आफू पनि गर्दिनँ, अरूलाई पनि गर्नु दिन्न भनेर भने होइन, शून्य सहनशीलता भन्नुभयो होइन।
शून्य सहनशीलता
अहिले उहाँलाई नै चाहिँ सबभन्दा नम्बर 1 भ्रष्टाचारी भनेर उहाँहरूले भनिरहनु भएको छ होइन।
घोषणा भइरहेछ।
अब अर्को सरकार आउला, अर्को सरकारले पनि त्यसै भन्ला, सबभन्दा पहिला उहाँलाई नै लगेर थुन्ला। अनि त्यो बेलामा हामी चाहिँ तपाईँ चाहिँ भन्ने के त नि त्यो बेलामा तैँले यो टपिक्समा गरिस् भनेर उनीहरूले पनि लिएर आउला नि थोप्रा। यो कुरा होइन, यो कुरा चाहिँ तपाईँ चाहिँ सैद्धान्तिक आधारसँग बिल्कुलै मेल खाँदैन। उहाँहरूले केही गर्न भनेर आउनु भए पनि होइन, केही थान प्रदान गर्नु भयो।
एउटा काम त तपाईँले राम्रो भए देख्नु भयो होला नि यो सरकारको, एउटा पनि देख्नु भएको छैन, के पनि देख्नु भएको छैन?
अब मैले
एउटा खोजौँ न अन्तिममा, यो हामीसँग टाइम पनि कम छ। यो त ठिक गरे भन्ने चाहिँ छ होला नि।
ए सर यो त ठिक हो त, त्यो सहकारीको पैसा पनि राज्य कोषबाट चाहिँ तपाईँ चाहिँ फिर्ता दिएर मैले तिरेको करबाट होइन, को कोले चाहिँ के के गर्नुभएको छ, ठग्नु भएको छैन, छ छैन के छ, त्यो भोलि अदालतले निर्णय गर्ला।
सहकारी पैसा त फिर्ता गरिराख्नु भएको छ, फेरि तपाईँले घुमाइ फिराइ फेरि ठिक भएन भनिदिनुहुन्छ।
त्यो तपाईँ हामीले चाहिँ तपाईँ चाहिँ निर्णय गर्ने अधिकार पनि छैन र आधार पनि छैन होइन। तर जनताले तिरेको करबाट लुसु लुसु पहिला कसले ठगे मजाले खाए होइन, थाहा छैन होइन।
कहाँ छन् कता छन् थाहा छैन त्यसको।
अब तपाईँको चाहिँ हुँदा हुँदा त एक नम्बरको चाहिँ ठग भनेर चाहिँ केही वर्षदेखि अगाडि चाहिँ देखि चाहिँ नाम लिन्नमा बेपत्ता भएका मान्छेहरूको चाहिँ सम्पत्ति धरी चाहिँ राज्यले तिर्दिने भएपछि त आहा यस्तो पो चाहियो त।
जीबी राई बालेन शाहले राज्यको चाहिँ सम्पत्तिबाट चाहिँ तिर्दै हुनुहुन्छ त्यसो।
राज्य कोषको दुरुपयोग गर्नुभयो उहाँले, भोलि पर्सि मुद्दा लाग्छ यो,
तर मन्त्रीहरूले भन्नुभएको छ हामीले चाहिँ राज्यको दुरुपयोग गरेका छैनौँ।
त्यो भनेर हुन्छ र भोलि पर्सि मुद्दा लाग्छ यो विषयमा, अर्को आउँछ, अर्कोले मुद्दा हाल्छ, किन छोड्छन्? यिनलाई मात्र छोड्छन्?
बालेन शाहले सम्पत्ति फिर्ता गर्नुको लागि र सहकारी पीडितलाई चाहिँ पैसा फिर्ता गर्नुको लागि राज्यको सम्पत्ति दोहन गरे,
छोड्दैन, यिनलाई पनि छोड्दैन, एकदम एकदम दोहन गरे, यो आधार हो, छोड्दैनन्, उनलाई पनि छोड्दैनन्।
यो आधार हो।
यो अहिले उहाँको सत्ता छ, कसरी के।
हस् हस्, मैले ठुङ्गे यो समय संवादको लागि धेरै धेरै धन्यवाद। नमस्कार। हस् दर्शकबिन, आजको संवाद हामीले चाहिँ नि सरकारको 100 दिनको चाहिँ कामको पार्टमा चाहिँ संवाद हुने प्रश्न उठायौँ। सरकार सफल बन्नुपर्छ, जनताले सरकारले चाहिँ नि धेरै आशा गरेर चाहिँ 2/3 झन्डै दिएको छ, त्यसलाई चाहिँ नि आत्मसात गर्दै सरकार सफल हुनुपर्छ भन्दै आजको कार्यक्रममा आउँछ। म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।